राजमार्गमा सवारी साधन रोकेर कुनै किसिमको कर लिन नपाइने सरकारी नियम छ, तर सिराहामा ठेकेदारले प्रहरी प्रशासनको आडमा राजमार्गमा गुण्डा राखेर सवारी साधनहरूसँग जबरजस्ती अवैध रूपमा कर असुल गर्ने प्रवृत्ति मौलाएको छ।
स्थानीय स्वायत्त शासन ऐन 2045मा राजमार्गको 500 मिटर दूरी वरपर सवारी आवागमनलाई प्रभावित गरी कुनै पनि किसिमको कर लिन नपाउने, कर लिए पनि तोकिएको स्थान वा घाटगद्दीबाट मात्रै लिन पाउने व्यवस्था छ। तर पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको लाहान र बन्दीपुरमा ठेकदारले राजमार्गमा ढाड राखेर सवारी साधनहरूसँग जबरजस्ती अवैध रूपमा कर असुल गर्ने प्रवृत्ति मौलाएको छ। कर नदिए कुटपिट गर्ने गरेको व्यवसायी र सवारी चालकहरू बताउँछन्।
राजमार्गमा बसेर जबरजस्ती पैसा उठाउँछन्, गाडी रोकेर जबरजस्ती दिएन ओरेन भनेदेखि झगडा गर्न थाल्छन्, कुटपिट गर्न थाल्छन्।
होइन, खोलामा पनि काट्छ। खोलामा अब के को लिन्छ त्यो थाहा भएन। यहाँ चाहिँ निकासी, त्यहाँ चाहिँ जिल्ला विकासबाट लिन्छ। डस्टको 1000 रुपियाँ हो, दुइटै नगर र उयो मिलाएर 600 अनि अर्को 400।
सिराहाका स्थानीय विकास अधिकारी सुरेश राउत जिल्ला समन्वय समितिले जिल्ला निकासीको मात्र ठेक्का लगाएकोले राजमार्गमा अवैध रूपमा कर असुल गरेको पाए ठेकदारलाई कारवाही गर्ने बताउनुहुन्छ।
राजस्व चाहिँ हामीले कानुन अनुसार उठाउनुपर्छ, राजस्व वृद्धिको एउटा चाहिँ प्रक्रिया हो। तर तपाईँले भने जस्तै वास्तवमा अब अवैध रूपले उठाएको हो भने हामी यसको चाहिँ छानबिन गर्छौँ।
आँखा अगाडि राजमार्गमा ठेकदारले डिन्डाही गुण्डा राखेर अवैध रूपमा रकम उठाउँदा पनि स्थानीय प्रहरी प्रशासन भनी देखे पनि नदेखे जस्तो गर्दै आएको छ। इलाका प्रहरी कार्यालय लाहानका प्रहरी नायब उपरीक्षक हिराबहादुर पाण्डेसँग यस विषयमा बुझ्दा प्रहरी उपरीक्षकलाई नै सोध्नुहोस् भनेर पन्छिनुभयो। सिराहाका प्रहरी उपरीक्षक शेखर कोइरालासँग बुझ्दा ठेकदारले जिल्ला निकासी कर उठाएको बताउँदै माथि डिआइजीदेखि गृह मन्त्रालयसम्म मिलाएको बताउनुहुन्छ। तर उहाँ यस विषयमा क्यामेरामा भने बोल्न मान्नु भएन। विधिको शासन चलाउने हो भने पैसाका लागि कानुन कुल्चेर राजमार्गमा अवैध रूपमा रकम असुल गर्ने ठेकदार र तिनका मतियारलाई कारबाहीको दायरामा ल्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा।